नानीशोभा नर्सरी, शाश्वत पराजुली लेखक। मचाकाजीको घर चिटिक्क परेको थियो। झिँगटीले छाएको तोयानाथको घर पनि सफा र राम्रो थियो। साथ जोडिएको मचाकाजी र तोयानाथको घर मूल बाटाबाट धेरै टाढा थिएन। मचाकाजीका परिवारमा तीनजना सदस्य थिए, श्रीमान मचाकाजी, श्रीमती मनमैजू र छोरी नानी। तोयानाथको परिवारमा पनि तिनैजना थिए, श्रीमान तोयानाथ, श्रीमती तारादेवी र छोरी शोभा। मचाकाजी घरको फलैचामा बसेर सुरुप सुरुप चिया पिउन रुचाउँथे। उनी बेला बेला नारायण गोपालका गीत पनि गुनगुनाउँथे। उता तोयानाथ भने ठुलो गिलासमा मही पिउँदै दिनहुँ आँगनमा तीन चार फन्का लगाउँथे। उनी ठुलो आवाजमा रेडियो घन्काएर समाचार सुन्न पनि रुचाउँथे। छिमेकी भएर पनि मचाकाजी र तोयानाथमा मित्रता थिएन। उनीहरू एक अर्कासँग राम्ररी बोल्दा पनि बोल्दैनथे। मचाकाजी घाम लाग्दा दङ्ग पर्थे, तोयानाथ पानी पर्दा खुसी हुन्थे। पानी परे मचाकाजी निधारमा हात लगाएर बस्थे, घाम लागे तोयानाथ ठुस्स पर्थे। त्यस्तो नहोस् पनि कसरी? तोयानाथलाई पानी चाहिन्थ्यो, उनी फुल फुलाउँथे, फुल बजारमा लगेर बेच्ने गर्थे। यता मचाकाजीलाई घाम चाहिन्थ्यो, उनी माटाका भाँडा र गमला बनाउँथे अनि बजारमा लगेर बेच्ने गर्थे। दिन सधैँ एकै नासको के हुन्थ्यो र? कहिले घाम लाग्थ्यो त कहिले पानी पर्थ्यो, अनि त कहिले तोयानाथ दङ्ग परेका हुन्थे, कहिले मचाकाजी फुरुङ्ग परेका हुन्थे। कहिले चाहिँ मचाकाजी दिक्क मानेर बसिरहेका हुन्थे भने कहिले तोयानाथ वाक्क भएका हुन्थे। मचाकाजी र तोयानाथका छोरीहरूलाई यी सबै कुराको चासो थिएन। नानी र शोभा खुबै मिल्थे, सँगै खेल्थे अनि सँगै पढ्थे। यस दिन पानी परिरहेको थियो। तोयानाथ बिछट्टै रमाए। उनी मचाकाजीले सुन्ने गरी ठुलो ठुलो स्वरमा कराउँदै आफ्नी श्रीमतीसँग भन्न थाले, यसपटक हाम्रो राम्रो आम्दानी हुन्छ, घर मर्मत गर्नुपर्छ र रङरोगन पनि गर्नुपर्छ। तोयानाथका कुरा सुनेर मचाकाजी डाहाले भुतुक्कै भए। उनले आफ्ना माटाका भाँडातिर हेर्दै दिक्क माने। घाम नलागेर उनले बनाएका गमला सुकाउन पाएका थिएनन्। उनको व्यापार राम्रो भएन। तोयानाथले भने राम्रै व्यापार गरे, हेर्दा हेर्दै घर पनि मर्मत गरे, घरलाई रङरोगन गरेर झिलिक्कै पारे। यता मचाकाजीलाई भने घर खर्च चलाउनै मुस्किल भयो। मौसमको कुरा के जानिसक्नु छ र? अर्को साल पानी परेन, मजाले घाम लागिरह्यो। मचाकाजी खुबै रमाए। यसपटक उनले प्रशस्त भाँडा बनाए। माटाका भाँडाको बिक्री पनि राम्रै भयो। एक दिन उनले तोयानाथले सुन्ने गरी भने, यसपटक राम्रो व्यापार भएको छ, एउटा मोटरसाइकल किन्नुपर्छ। हेर्दा हेर्दै मचाकाजीको घरमा मोटरसाइकलको आवाज सुनियो। तोयानाथलाई खपिन नसक्नुभयो। पानी नपरेकाले फुलहरू खङ्रङ्ग सुके। यसपटक तोयानाथको व्यापार चौपट भयो। उनलाई घर खर्च चलाउन गाह्रो पर्यो। यही पिरले एक दिन तोयानाथ बिरामी परे। उठेर हिन्डुल गर्न नसक्ने भए। तोयानाथलाई धेरै दिन भयो नदेखेको, उनलाई सन्चो छैन कि कसो? मचाकाजीले आफ्नी श्रीमती मनमैसँग सोधे। खोइ म के जानु, एकपटक घरमा नै गएर बुझ्ने हो कि, बत्ती काट्दै गरेकी मनमैजूले भनिन्। मचाकाजी अल्छी मान्दै बाहिर निस्के। आँगनमा आफ्नी छोरी नानी र तोयानाथकी छोरी शोभा खेलिरहेका थिए। नानीले फुलको बिरुवा हातमा लिएकी थिइन्, शोभाले ससाना गमला बोकेकी थिइन्। उनीहरू दुवैले मिलेर गमलामा माटो भरेर बिरुवा सारे। ससाना गमलामा कोपिलासहितका बेर्ना सुन्दर देखिए। अब गमलालाई भोलि विद्यालयको मेलामा राख्नुपर्छ, उनीहरू दुवैले सल्लाह गरे। यी सबै कुरा मचाकाजीले परैबाट अनौठो मानेर हेरिरहे। बेलुकी नानीले 100 रुपियाँ बोकेर आइन्। कहाँबाट ल्यायो छोरी यो पैसा? मचाकाजीले जान्न चाहे। नानीले भनिन्, हिजो हामीले विद्यालयको मेलामा लगेका बेर्नासहितका गमला धेरैले रुचाए। ती गमला 200 रुपियाँमा बिक्री पनि भए। हामीले त्यही पैसा बाँडेर लिएका हौँ। शोभा भन्दै थिए, उसका बुबा बिरामी हुनुहुन्छ रे, त्यो पैसा उसलाई औषधि किन्न काम लाग्छ रे। मचाकाजी झसङ्ग भए। उनी तुरुन्तै तोयानाथको घरमा पुगे। तोयानाथ बिरामी परेर ओछ्यानमा थिए। मचाकाजीले कम्पाउन्डर बोलाएर ल्याए। तोयानाथको उपचार गराए। उनले तोयानाथलाई एकछिन पनि एक्लै छोडेनन्। केही दिनपछि तोयानाथलाई अलि सन्चो पनि भयो। एक दिन तोयानाथको खाट नजिक बसेर मचाकाजीले भने, भाइ, मौसम र व्यापारको के भर, कहिले तिम्रो राम्रो हुन्छ, कहिले मेरो। उनले गम्भीर हुँदै अगाडि भने, हामी दुवैले मिलेर काम गरे कसो होला? केही दिन अगाडि तिम्री छोरी शोभाले केही बिरुवा लिएर आइन्। हाम्री छोरी नानीले गमला तयार गरिन्। दुवैले मिलेर बिरुवासहितका गमला विद्यालयको मेलामा बेचेछन्। त्यसपछि त मेरा आँखा खुले जस्तै भए। मचाकाजीले एकैछिन गम खाएर फेरि भने, हेर हेर त, नानी र शोभाले झैँ हामी दुवैले यसरी मिलेर काम गर्न सके कति जाति हुन्थ्यो। तोयानाथ यसपटक झसङ्ग भए। उनले मनमा नै भने, हो त नि, यस विषयमा त मैले सोचेकै रहेनछु। उनले नजिकै रहेका मचाकाजीको हात समाउँदै भने, दाई, तपाईँको कति राम्रो विचार, हामी दुवै मिलेर काम गरौँ।
हेर्दा हेर्दै दुईटा घरबीचको निगालो बार हट्यो। मचकाजीले बनाएका सयौँ गमलामा तोयानाथले हुर्काएका बिरुवा सारियो। मचकाजी तोयानाथलाई फूलको काममा सघाउँथे। तोयानाथ माटाका भाँडा बनाउन मद्दत गर्थे। घाम लाग्दा भाँडा सुकाउने काम हुन्थ्यो, पानी पर्दा फूल रोप्ने काम हुन्थ्यो। कुनै बेला फूलको व्यापार राम्रो हुन्थ्यो भने कुनै बेला माटाका भाँडाको बेचबिखन राम्रो हुन्थ्यो। व्यापारको आम्दानी दुवैले बाँडेर लिन्थे। यसबाट दुवैको आम्दानी बढ्दै गयो। व्यापार नभएर पहिले झैँ कसैलाई पनि भोकै बस्नु परेन। केही महिनापछि दुवैको घरमाझ एउटा ठुलै साइनबोर्ड झुन्डियो, नानीशोभा नर्सरी। दुवैले आआफ्ना छोरीका नामबाट नर्सरीको नाम जुराए। हेर्दा हेर्दै नानीशोभा नर्सरीले धेरै प्रगति गर्यो। हिजोआज त मचकाजी र तोयानाथको व्यापार छोरीहरू नानी र शोभाले सम्हालेका छन्।